नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज आइतबार, आइतबार हामी विशेष विषयमा विशेष व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले अन्तर्राष्ट्रिय सहरहरूसँग सम्बन्ध कस्तो राखेको छ यो विषयमा कुराकानी गर्नेछौँ। महानगरपालिकालाई के फाइदा भइरहेको छ अथवा महानगरपालिका र विदेशको सहरबीचको समन्वयले विकास निर्माणमा कति सहज होला, यो विषयमा कुराकानी गर्नको लागि काठमाडौँ महानगरपालिका अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयका प्रमुख महेश काफ्ले हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ अन्तर्राष्ट्रिय सहरसँग काठमाडौँ महानगरपालिकाको सम्बन्ध र विकासका बारेमा। यहाँलाई स्वागत छ।
नमस्कार।
काठमाडौँ महानगरपालिका मुलुकको जेठो नगरपालिका, एक हिसाबले बुढो नगरपालिका भनौँ।
हजुर, हो, एकदमै हो।
यो नगरपालिकाले अन्तर्राष्ट्रिय सहरसँगको सम्बन्ध पनि विस्तारित गर्दै गइरहेको छ। के छ पछिल्लो समय?
हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय सम्बन्ध भनेको कुरा चाहिँ कस्तो हो भने तपाईँ हामीले गाउँमा बस्दा सबै छिमेकीहरूसँग सहकार्य गर्नुपर्छ भने जस्तै नगरपालिकालाई हामी अझ क्यापिटल सिटी, हामी त क्यापिटल सिटी हौँ, हाम्रो विश्वमा कस्तो हुन्छ पहिचान, अरूले के गरे भनेर हेर्नको लागि सहकार्य गर्ने एउटा मोडालिटी हो यो। अहिले हामी अझ नगरपालिकाहरूको भन्ने हो भने त सिस्टर सिटी भनेर भनिन्छ होइन, एउटाले अर्कासँग सहकार्य गर्नेलाई सिस्टर सिटीको रूपमा राख्छौँ। त्यसै अनुरूपै हामी काठमाडौँ महानगरपालिकाले पनि विश्वका विभिन्न 14वटा सहरहरूसँग सिस्टर सिटी कायम गरेको छ। यो क्रम अझै जारी छ। हामीले यो भनेको चाहिँ के हो भने काठमाडौँ महानगरपालिका के गरिरहेको छ, हामीसँग के प्रविधि छ, हामी कुन लेभलमा छौँ भन्ने कुरा विश्वका अरू सहरहरूसँग हेर्ने, अरू सहरहरूसँग फ्रेन्डली भिजिट गर्ने, उहाँहरूलाई पनि यहाँ डाक्ने, हामी कहाँ छौँ भन्ने देखाउने हो, हामी पनि कहाँ छौँ भनेर हामीले हेर्न जाने हो। त्यसैले यो सिस्टर सिटीले चाहिँ के हो भने हाम्रो बिचको सम्बन्ध, हाम्रो आस्था विचारहरू, हाम्रो सोचाइ, हाम्रो भिजन नै बोर्ड बनाउने कुरा गर्छ। त्यसैले अहिले हामीले अब पछिल्लो चरण चाहिँ अझ यो त अहिले ग्लोबलाइजेसनको कुरा छ हेर्नुहोस्। त्यसैले अब हामी एकल भएर या हामी एउटा मात्रै सिस्टममा बस्छौँ भनेर भएन, अन्तर्राष्ट्रिय सम्बन्धलाई अझ बृहत रूपमा लैजाने भनेर यसलाई स्ट्रेन्थेन गरिरहेको छ काठमाडौँ महानगरपालिकाले।
14वटा सहरसँग भगिनी सम्बन्ध स्थापना गरेको छ, अर्को 2वटा सहरसँग नजिक नजिक पुगेको सम्बन्ध स्थापित गर्नको लागि होइन?
अहिले हो, एउटा ब्याङ्कक र युएसएको बोल्डर सिटीसँग हाम्रो छ। बोल्डर सिटीसँग चाहिँ मेरो अहिले लास्टमा पनि चलिरहेछ। हामीले एउटा एग्रिमेन्टको पेपर ड्राफ्ट पठाइसकेका छौँ। सम्भवतः उहाँहरू बोल्डर सिटीको मेयर नै यहाँ हामी आमन्त्रण गर्दैछौँ। उहाँको टाइम मिल्यो भने हामी बोल्डर सिटी गर्छौँ। ब्याङ्कक चाहिँ गर्ने भने हो, त्यो चाहिँ इन the process छ। बोल्डर सिटीसँग चाहिँ हामीले ड्राफ्ट, एमओयुको ड्राफ्ट नै पठाइसकेका छौँ।
कति सहज छ सम्बन्ध स्थापना गर्नको लागि उहाँहरूको रुचि अनि हाम्रो आन्तरिक कुराहरू?
हेर्नुहोस्, यो सम्बन्ध राख्ने भन्ने कुरालाई हाम्रो कानुनले पनि अलिकति जटिल बनाएको छ, त्यति सजिलो छैन। यो बोल्डर सिटीको पनि झन्डै 4 वर्षको प्रोसेसमा हामी यहाँ आइपुगेका छौँ। आज हामीले पठायौँ, उहाँलाई निमन्त्रणा गर्दैछौँ र एउटा एग्रिमेन्टको ड्राफ्टमा हामी फाइनल गर्दैछौँ। यो गर्नलाई नेपाल सरकारको मन्त्रालयबाट स्वीकृति लिनुपर्छ, उहाँहरू पनि एप्रुभ हुनुपर्यो, हाम्रो परिषदले पनि एप्रुभ गर्नुपर्यो र हाम्रा कल्चरहरू, हाम्रो संस्कृति केमा हामी जान सक्छौँ, त्यो सहरसँग त्यत्तिकै जाने भन्ने कुरा पनि हुँदैन कि फुत्त ल सिस्टर सिटी फलानुसँग गर्ने भन्ने भने त्यहाँबाट हामीले के लिन सक्छौँ, हामीले के दिन सक्छौँ र उहाँहरूबाट के पाउन सक्छौँ भन्ने कुरा नि हो। त्यसमा पैसाकै कुरा मात्रै गर्न मैले खोजेँ होइन, फेरि पैसा कति आउँछ भन्ने कुरा अर्थ होइन कि हाम्रा कल्चरहरू, हाम्रा टुरिज्मका कुराहरू, हामीले पाउने टेक्नोलोजीका कुराहरू, सेयरिङका मोडालिटीहरू के हुन सक्छन् त, केएमसीले के पाउन सक्छ त भन्ने कुराले नि फरक पार्छ। त्यसै
विकसित देशका सहर विकासका लागि प्रयोग भएका प्रविधि उहाँबाट यहाँ ल्याउन सक्ने अथवा हाम्रा संस्कृतिहरू उहाँहरूलाई प्रयोग गर्न सक्ने
एकदम हो। अहिले तपाईँलाई जुन मैले युएसको कुरा गरेँ, युएसमा हामीले सिकाउन सक्ने के छ र? केही छैन नि। उनीहरू त हामीभन्दा 200 वर्ष अगाडि छन्, त्यो टेक्नोलोजीमा हाई छन् नि। तर के छ हामी भने हामीले त्यही चाहेको के हो भने उहाँबाट टुरिज्मको लागि कति ल्याउन सक्छौँ, उहाँबाट हाम्रो मेन फोकस भनेकै टुरिज्म नै हो। उहाँबाट युएसका सिटिजन्सहरू यहाँ काठमाडौँमा आउने, हाम्रा कला संस्कृतिहरू हामी एकदम होइन सहर नै यो के अरे विश्व सम्पदा सूचीमा रहेको सहर, 4-4 5-5वटा वर्ल्ड हेरिटेज साइटहरू यहीँ परेको, त्यसैले यहाँको कला संस्कृति चिनाउने हो, जात्रा पर्वहरू गर्ने यही चिनाउने हो।
जात्रा
हामीले यहाँनिर उहाँहरूलाई ल्याएर सिकाउने, पढाउने, देखाउने भन्ने कुरा अर्थको हामीले त्यो हाइटेकमा हामी उहाँहरूसँग धेरै पछि छौँ, त्यसैले त्यो गर्न सक्दैन। हामी कला संस्कृति बेच्ने हो, उहाँहरूलाई देखाउने हो, हाम्रो बारेमा विश्व समुदायसँग पुर्याउने हो, त्यही नै हो।
हामी अहिलेसम्म यहाँ 14वटा सहरसँग सम्बन्ध छ। यो सम्बन्धले महानगरपालिकालाई हेर्ने हो भने विकास गर्नको लागि के के भए अहिलेसम्मका कामलाई हेर्ने हो भने चाहिँ?
केही सहरहरूले हामीलाई गएको भूकम्पमा पनि सहयोग गरेको अवस्था छ। केही सहरहरूमा हामीले हाम्रा स्टाफहरू प्रतिनिधिहरू गएर त्यहाँको अवलोकन गर्नुभएको छ होइन, हेर्नु भएको छ, हाम्रो लागि ट्रेनिङहरू पनि दिनुभएको छ। अब अस्ति तपाईँले देख्नुभयो होइन, योकोहामाबाट आउनुभयो साथीहरू आउनुभयो, सिटी नेटबाट आउनुभयो, यहाँ भूकम्पको लागि कस्तो घरहरू बन्नुपर्छ भन्ने बिस्तारै हामीले हेर्नु पनि होइन, यहाँबाट साथीहरू पनि जानुभयो, योकोहामा गएर हेर्नुभयो गर्नुभयो। यी कुराहरू लगायत अब युजिनमा पनि साथीहरू जानुभयो, चाइनाको विभिन्न पटक अहिले भर्खर साथीहरू पनि चाइनामा पुगेर आउनुभयो केही साथीहरू। भनेपछि के भने त्यहाँको सहरले पनि मान्छेको दिमागलाई खुला गरिदिन्छ कि तपाईँ र म एउटा सिनारीमा बसेका मान्छेलाई त्योभन्दा बृहत् तपाईँलाई देखाइदियो भने ए म त यति रहेछु, यो सेन्समा बसिरहेको थिएँ, कुरो त यहाँको छ भन्ने थाहा भयो भने मान्छेको अलिकति सोचाइ, हेराइ, बोलाइ गर्ने शैली पनि परिवर्तन हुन्छ कि। त्यसै हामी तपाईँ एउटा सानो दायरामा बस्नुभयो भने तपाईँको सोचाइ नै त्यहाँको लागि तपाईँ एकदम क्यापेबल हुन सक्नुहुन्छ। तर तपाईँलाई ठुलो क्षेत्रमा लगिदियो, ठुलो टेक्नोलोजीमा लगिदियो, ठुल्ठुलो विज्ञहरूको समूहमा लगिदियो भने तपाईँहरूले हाम्रो नलेज हाम्रो चाहिँ एकदम कम हुनसक्छ। त्यसैले म यहाँ पुग्नुपर्ने रहेछ, मेरो गन्तव्य त यता पो रहेछ त भन्ने कुरा यसले चाहिँ के गर्छ भने सिस्टर सिटीको हामीले उहाँहरूबाट ठ्याक्कै यो लिने भन्दा पनि हाम्रो आदान प्रदान आते जाते कुराले पनि हामीलाई के भने हाम्रो दिमागलाई फराकिलो बनाइदिएको छ। त्यो हिसाबले नै फाइदा लिनुपर्छ।
पढेर भन्दा देखेर जानिन्छ, देखेर भन्दा गरेर जानिन्छ भन्ने जुन उखान छ त्यो चाहिँ यहाँ चरितार्थ हुन्छ।
हो,
हामीले अध्ययन गरेका छौँ, विदेशको बारेमा पढ्यौँ, तर देखेनौँ अनि त्यसलाई प्रयोगमा ल्याउन सकेनौँ।
एकदम
त्यो भन्दा उचित हुन्छ?
एकदम एकदम एकदम। यहाँलाई यहाँकै तर्फबाट म एउटा अनुरोध गर्दछु, यहाँहरूलाई खाडीको देशमा धेरै थाहा छ, खाडीका देश पुग्नु भएको छ, हेर्नु भएको छ। हाम्रो देश यति सुन्दर छ, जे गरे पनि तपाईँ होइन एसी वातानुकूलित देश छ हाम्रो। तर तपाईँ खाडीमा जानुहोस्, त्यस्तो मरुभूमिमा उहाँहरूले कति मिहिनेत गर्नुभएको छ, कति उब्जाउ भएको छ, कति गरिरहेको छ भन्ने कुरा तपाईँ त्यहाँ जानुभयो भने ओहो हाम्रो देशमा त हामीले केही नै गरिरहेको छैनौँ, हामी त सुतेर पो बसिरहेको छौँ, यहाँ यस्तो गरेर पानीका थोपा हालेर बिरुवाहरूलाई बचाइरहेको छ। हामी तपाईँ बिरुवा एउटा फ्यालिदिनुहोस्, त्यत्तिकै बिरुवा सप्रेर आउँछ, केही पनि गर्नु पर्दैन, यहाँ स्वत आफै अटोमेटिकली त्यो बिरुवा आउँछ।
न मल हाल्नु पऱ्यो न
तपाईँले त्यो ऊ के अरे एउटा खाएको वस्तु फ्यालिदिनु भयो, बाटामा फ्यालिदिनु भने उम्रिन्छ, बरु यहाँ त्यो सम्भव छैन। तर मिहिनेत गऱ्यो भने त्यो हुँदो रहेछ नि। त्यसले तपाईँलाई के देखाउँछ भने मिहिनेत गर्न सिक होइन, मिहिनेत गऱ्यो भने यस्तो कुरा नि हुनसक्छ। तपाईँ आज दुबई जानुहुन्छ, दुबई हिजो कामै नलाग्ने ठाउँ भन्थ्यो, आज विश्वले दुबईमा एकचोटि घुम्न जानुपर्छ भन्न थाले। किन दुबईको हेर्नुहोस् त शान शौकत मान इज्जत कहाँ पुर्याए, त्यो मिहिनेत गरेँ नि, देखेँ नि।
हामी सुनको थालमा बसेर चाँदीको कचौरा मागिरहेका छौँ भन्यो भने अन्याय हुन्छ कि हुँदैन?
यहाँ 100% हो नि, अन्याय होइन कि त्यो त वास्तविक तपाईँले रियालिटी नै तपाईँले बुझ्या हो। हामी यति यो सुन्दर तपाईँ हेर्नुहोस्, स्विजरल्यान्ड हामी पनि गइयो हेर्दा स्विजरल्यान्ड स्विजरल्यान्ड भन्छन्, स्विजरल्यान्डको त यहाँ दसौँ गुणा बेटर ठाउँ छ। तपाईँ हेर्नुभयो भने कतिपय तपाईँ यहाँ अझै तपाईँले नै पढ्नु भएको छ, हामीले देख्छौँ बाहिरका टुरिस्टहरू आयो भने एउटा कुनै त्यस्तो ठाउँमा पुग्छन्, पुगेपछि उनीहरू त्योभन्दा फर्क जानै सक्दैन। त्यो क्या सिनारीले, त्यो सिनारीले नै उनीहरूलाई त्यति मन्त्रमुग्ध बनाइदिन्छ। तपाईँ त्यो क्राउडेडबाट यो सहरमा आइपुग्दाखेरि यो सहरबाट अझ हाम्रा नेपालका कला संस्कृति झरना प्राकृतिक सौन्दर्यता हेऱ्यो भने तपाईँ विश्वमा तपाईँ आज तपाईँ जति देश जानुभएको छ तपाईँ जानुहोस्, उहाँ जानुहोस्, बा यति सुन्दर ठाउँलाई हामीले विकास गर्न सकेका छैनौँ। हामी इन्डियाको जाउँ नैनीताल भन्छौँ, के छ नैनीताल? एउटा ताल छ, रारा ताल जानुहोस् त, नैनीतालको कति बेटर छ, कति बेटर छ, कहाँ छ त्यो भन्ने कुरा हामीले लैजान सकेनौँ, हामीले पूर्वाधार तयार गरिदिन सकेनौँ। त्यो लगेर हामीले विश्वव्यापी रूपमा पुर्याउन सक्ने हो भने हाम्रा कला संस्कृति, हाम्रा सम्पदा, हाम्रा नेचुरल गिफ्टहरू यति छन्, यति छन्। तपाईँ कुरै नगर्नु
यहाँले भनेको अनुसार नै हाम्रो भगिनी सम्बन्ध पैसा माग्नको लागि होइन, हाम्रो कला संस्कृति प्रचार प्रसारका लागि र विदेशी प्रविधि हामीले कसरी प्रयोग गर्न सक्छौँ, उपभोग गर्न सक्छौँ भन्ने कुरा आयो।
होइन, 100% होइन, त्यति हो। अब तपाईँलाई हजुर
यति भनिरहँदा पर्यटक अलिकति मैले यहाँलाई रोकेँ। हामीले पर्यटक जतिसक्दो धेरै भित्राउन सक्छौँ भन्ने एउटा कुरा भइरहँदा, काठमाडौँका कला संस्कृति देखाउन भनिरहँदा उहाँहरूलाई चाहिने सेवा सुविधा पूर्वाधारका हिसाबले त त्यति छैन नि।
होइन, यहाँले भनेको कुरा हो। अहिले यो तपाईँले भनेको कुरा यहाँ मात्र होइन, देशव्यापी रूपमै उठेको छ। आउने साल 2020लाई भिजिट इयर नेपाल भनेर पनि राखेको छ होइन। त्यो कुरामा पनि यो यहाँले अहिले भनेकै शब्दहरू उठाएका छन्। हाम्रा पूर्वाधारहरू त्यो अनुसार छन् त 20 लाख टुरिस्टहरूलाई हामीले सुविधा दिन सक्छौँ भन्ने कुरा छ। अब एउटा इन्डिभिजुअल मैले यहाँसँग बोलिरहँदा काठमाडौँ महानगरपालिकाको तर्फबाट बोल्दा हामीसँग जे काठमाडौँ महानगरपालिकाभित्र भएको पूर्वाधार हाम्रा लागि पर्याप्त छ, पर्याप्त छ हामी एज अ काठमाडौँ महानगरपालिका हेर्दाखेरि। तर के हो भने हामीले यो समग्र क्यापिटल सिटी पनि हो, हामीले यहाँको मान्छेले हामीले तपाईँले मैले बोलिरहँदा हामीले बझाङको पनि कुरा हेर्नुपर्छ भने उता ताप्लेजुङको पनि कुरा हेर्नुपर्छ। हाम्रो बाहिरबाट आउने टुरिस्टको फर्स्ट पोइन्ट भनेको कहाँ हो भने काठमाडौँ हो। काठमाडौँ हुँदै मात्रै जान सक्छ।
यदि कि ल्यान्डबाट आउनु पर्यो, नआउनु नि सक्थ्यो, ऊ अन्त जान सक्थ्यो।
विकल्प भइदिएको भए नआउनु नै सक्थ्यो,
काठमाडौँ त सबैको गन्तव्य पोइन्ट हो। त्यसैले यसलाई हेर्ने कुरा चाहिँ यहाँ ठ्याक्कै यसको पूर्वाधार मात्र होइन। यहाँलाई मैले के अनुरोध गर्न चाहन्छु नि, यी पूर्वाधारहरू काठमाडौँमा कति छन् भन्ने भन्दा नि बाहिर यसलाई कसरी लैजान सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
एउटा विदेशी पर्यटक नेपाल भ्रमणमा आउँदाखेरि ऊ काठमाडौँ टेक्छ, तर ऊ जाने ठाउँ अन्यत्र छ। काठमाडौँ लक्षित गरेर उसको गन्तव्य जहाँ हो त्यहाँसम्म त्यो सेवाको पहुँच वृद्धि गर्नु पर्यो।
हो, त्यो नभइकन हुँदैन। काठमाडौँमा त तपाईँ हेर्नु 5 स्टार होटल यति छन्। अहिले तपाईँले हेर्नुभयो भने दिनै पछि होटलहरू दर्ता भएका छन्, ठुला ठुला होटल तपाईँको टोल टोलमा खुलेका छन्, आवास बस्ती विकासलाई अप्ठ्यारो पार्ने गरेर होटलहरू अहिले खुलेका छन्। काठमाडौँमा त सफिसियन्ट छ, मैले देखेको त होइन, सफिसियन्ट छ। तर त्यो टुरिस्टहरू काठमाडौँमा मात्र त बस्दैन नि। काठमाडौँमा 2 दिन 3 दिन तपाईँ हेर्नुहोस् त बसेको टुरिस्टको काठमाडौँ बसाइ कति दिन छ भन्दाखेरि 3 दिन 2 दिनको मात्रै छ के।
22 वर्ष अगाडि नेपाल पर्यटन वर्ष मनाइँदा भिजिट नेपाल 1998 मनाइरहँदाखेरिको अवस्था र अब हामी आगामी वर्ष 2020मा मनाउने तयारी गरिरहँदाखेरि हामी त्यो बिचमा के गर्यौँ, कहाँ अल्झ्यौँ भनेर कसैले प्रश्न गर्यो भने यहाँ अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालय भएको कारणले मात्रै मैले प्रश्न गरेँ। महानगरपालिकाले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनको लागि अलिकति भन्नुहोस्।
अब यस्तो हो, मैले यहाँलाई अघि पनि निवेदन गरेँ, यो सारांश तपाईँले ल्याउन खोज्दै हुनुहुन्छ, त्यो एकदमै राम्रो हो। हामीले 1998मा भएको कुरा र अहिलेको कुरा मैले एकदम स्पेसल्ली काठमाडौँको मात्रै भन्दा चाहिँ पूर्वाधार धेरै बढाएको छ। त्यति बेलाका होटेलहरू 5 स्टारहरूमा हेर्नुहोस्, 3 स्टार, 2 स्टार, 4 स्टार होटेलहरूको सङ्ख्या बहुत बढाएको छ। अहिले तपाईँको के हो भने इन्टरनल घुम्नलाई जाने पनि तपाईँ हामीमा पनि एकदम चाह बढाएको छ, हाम्रो कन्सेप्ट चाहिँ चेन्ज भएको छ। तर मैले अघि यहाँलाई निवेदन गरेँ जस्तो हामीले काठमाडौँले मात्रै गऱ्यो भनेर हुँदैन कि तपाईँ मात्रै सक्षम भएर तपाईँ घर तपाईँ मात्रै एउटा क्वालिफाइड, वैकुण्ठ मात्रै एउटा क्वालिफाइड छ, छोरो पनि खत्तम, भाउजू पनि खत्तम, सबै खत्तम भएर भएन। हाम्रो काठमाडौँले जति विकास गर्यो यो चरणमा, तपाईँले यो 20-22 वर्षको चरणमा हेर्नुभयो भने काठमाडौँमा धेरै होटलहरू खुलेका छन्, धेरै यहाँको संस्कृति सम्पदाहरू बनाएका छन्। अब भूकम्पले केही क्षति भएको छ, तिनीहरू अझ उठ्ने क्रममै छन्। त्यति हुँदा हुँदै नै तपाईँ हाम्रो हेराइ चाहिँ फरक भएको छ। तर त्यो अनुसार जति काठमाडौँमा ऱ्यापिडली यो होटलहरू खुले, जे कामहरू भए, जे हामीमा जति नलेज हामीले लिन सक्यौँ त्यो कुरा चाहिँ हामीले बाहिर लैजान सकेनौँ। त्यो लैजान नसक्दा अघि मलाई यहाँलाई बोल्दा बोल्दै मैले हो कि हाम्रो बसाइलाई हामीले बढाउन सकेनौँ क्या। टुरिस्टलाई बसाएर हामीले पैसा लिनु पऱ्यो, टुरिस्टलाई यहाँ ल्याउने होइन। टुरिस्टलाई देखाउनलाई त के हो भने उनीहरूलाई यहाँबाट उनीहरूले ल्याएको पैसा यहाँ खर्च गर्ने वातावरण पनि बनाइदिनु पऱ्यो, तब नै हामीलाई फाइदा छ। टुरिस्ट काठमाडौँमा झरेर झरेर अनि उता गएर केही पनि खर्च गरेर आएन भन्यो भने त के हो भने आउनु र नआउनुको हामीलाई मतलब छैन। टुरिस्ट
काठमाडौँमा बसोबास गरेर जतिसुकै खर्च गर्ने वातावरण हामीले बनाइदिनु पर्यो।
हो, हामीले त्यो अनुसारको पूर्वाधार उहाँहरूलाई किन्न सक्ने, उहाँहरूलाई अनौठो अनौठो चिजहरू, गिफ्टहरू, विभिन्न चिज हामीले दिन सक्यौँ भने के भने उहाँहरूले ल्याएको पैसा यहाँ खर्च हुन्छ। खर्च भयो भने टुरिज्म बढ्यो भन्ने हो। टुरिस्ट सङ्ख्या बढेर मात्र केही अर्थ राख्दैन नि।
आयो गयो,
आयो गयो त त्यो डम्पिङ टुरिस्ट आएर हामीलाई केही फाइदा छैन कि। तपाईँ भुटानको हेर्नुहोस्, यति डलर खर्च गर्नुपर्छ भनेर उनीहरूले ल बेस लाइन तोकिदिएको छ क्या। हाम्रोमा पनि आउँदाखेरि टुरिस्टहरू कति खर्च गर्नुपर्छ? काठमाडौँमा बस्नुलाई टुरिस्टले दिनको 500 गर्नुपर्ने हो कि 400 गर्नुपर्ने हो कि कति गर्नुपर्ने? त्यो कुरा भयो भने यहाँको कला संस्कृतिमा घुम्दा पनि उहाँहरूको पैसाहरूको सदुपयोग भएको उहाँहरूले नै फिल गर्नु पऱ्यो। हामीले नै त्यो पैसा चाहिँ उहाँहरूबाट झार्न सक्ने कुराको वातावरण चाहिँ क्रिएट गर्नु पर्ने। टुरिस्ट घुमाएर हनुमान ढोकाको टुरिस्टलाई देखाएर मात्र भएन, त्यहाँ उहाँहरूले खर्च गर्न सक्ने वातावरण बनिदिनु पर्यो, किन्न सक्नु पर्यो, त्यो अनुसारका सोभिनियरहरू बनाइदिनु पर्यो, त्यो अनुसारको जाने ठाउँ चाहियो, त्यो अनुसार मान्छेले तपाईँ एकदम थकित भएर आएको मान्छेले क्रिएसन सेन्टरहरू चाहियो, ऊ त्यहाँनिर रिल्याक्स गरोस्। हामीले नेपालीले युवाहरूले रोजगारी पाउँछन्, त्यसैले हाम्रो पनि के हो भने रोजगारीको सृजना हुन्छ, पैसा बढ्छ, सबै कुरा हुन्छ। तर खुले टुरिस्ट सङ्ख्या कति पुग्यो भने आज 18 लाख थियो, 20 लाख पुग्यो, तर पैसा त बढेन। पैसाको रेसियोमा हेर्दा हाम्रो एभरेज बढाएको छैन।
सङ्ख्या मात्रै बढिरहेको छ।
सङ्ख्या बढाएर मात्र भएन, हाम्रो सङ्ख्या बढाउनु मात्र लक्ष्य होइन।
काठमाडौँ मात्रै लक्षित नगरे काठमाडौँ भ्यालीलाई नै कुराकानी गर्ने भने हाम्रा धेरै त्यस्ता पूर्वाधारहरू छन् जहाँ गइसकेपछि पर्यटक फर्कनै चाहँदैन, चाहे त्यो नगरकोट होस् चाहे चाहिँ अन्यत्र कुराकानी गर्ने भने।
100%।
महानगरपालिकाले पर्यटनहरूलाई सहज होस् भनेर नगर साझेदारी कार्यक्रम पनि गर्दैछ नि, आफ्ना सेरोफेरोका नगरपालिकाहरूको पूर्वाधारको विकासलाई सहयोग पनि गरेको छ।
हजुर, एकदमै एकदमै
त्यसले अलिकति केही पृथक हुन्छ कि हुँदैन?
त्यही हो। पूर्वाधारमा विकास गर, बाटो बनाऊ होइन, सार्वजनिक जग्गाहरूको गर, पार्कहरू बनाऊ, ग्रिनरी बनाऊ भन्ने नै छ। केएमसीले हाम्रा अहिले 10वटा नगरपालिकाहरूसँग अहिले सहकार्य गर्दैछौँ। त्यो गर्ने भनेको हामीले तिनै सेक्टरलाई हो, किनभने त्यहाँ गएर पार्कमा बसेर मान्छे बसोस्, अहिले अलि रिल्याक्स फिल गरोस्। कहाँ जाने भन्दा सुरुको बाटामा मात्र हिँड्ने होइन नि। मान्छेलाई मैले अघि यहाँलाई निवेदन गरेँ, मान्छेलाई राख्न सक्नु पऱ्यो क्या, मान्छेलाई त्यसलाई केही समय बस्न सकोस्, बस्यो भने खर्च हुन्छ कि, तपाईँ कुदेर खर्च हुँदैन। यहाँबाट आयो टुरिस्ट केही भाइबा काठमाडौँ भएर दौडेर केही हुनेवाला छैन, त्यसले केही हामीलाई केएमसीलाई कुनै फाइदा पनि दिँदैन। यहाँ ल्याएर तिनीहरूलाई ती डम्पिङ टुरिस्ट राखेको अर्थ पनि केही छैन।
अलिकति फेरि यो सम्पदाको कुराकानी गरौँ, पर्यटकीय कुराकानी गरौँ। हामी 14वटा देशका 14वटा सहरसँग हामी भगिनी सम्बन्ध स्थापना गरिरहँदा उहाँहरूले के भन्नुहुन्छ पर्यटन भित्राउनको लागि, नेपाल अथवा चाहिँ काठमाडौँ महानगरपालिकाको विकासको मोडेलका लागि उहाँहरूको योजना त केही यस्तो गर्न पाए हुन्थ्यो भन्ने यहाँहरूसँग छलफल त भइरहन्छ नि।
होइन, अब यस्तो हो, यहाँले भनेको कुरा एकदम 100% हो। अहिले हामीले देखेको, मैले अहिले स्पेसल्ली हेर्दाखेरि चाइनाबाट चाहिँ यहाँ भित्रिने सङ्ख्याको अत्युत्तम देखिन्छ। त्यहाँनिर इन्फर्मल पनि हामीलाई एकदम पत्राचार भइरहने आउने, मैले इन्फर्मल्ली यहाँहरूलाई नहुँदा नि भेट्ने, उहाँहरू चाहिँ आउन खोज्ने, चाइनिजहरूको चाहिँ एकदम नेपालप्रति आउन, नेपालको अनि नजिकै पनि भयो, छिमेकी राष्ट्र पनि भएको होला, सजिलो पनि छ होइन, सबै कुराले कस्टको हिसाबले पनि होला, सबै कुराले हेर्दा चाइनिजहरूको चाहिँ एकदम फ्लो बढाएको छ। हामीले त्यो अनुसार अरू सिटीबाट चाहिँ हामीले ल्याउन सकेनौँ, अरू सहरबाट चाहिँ हामीले ल्याउन सकेका छैनौँ, किनभने हामीले पुर्याउनै सकेनौँ कि म्यासेजै पुर्याउन सकेनौँ। तपाईँ हामीले दिने वस्तु नै बनाउन सकेनौँ क्या। काठमाडौँ महानगरपालिकाको मात्र पोलिसीले मात्र हुँदैन, तपाईँ र मैले मात्रै यो देशलाई रामराज्य बनाउँछु, काठमाडौँ महानगरपालिकालाई एकदम हाइटेक बनाउँछु भनेर मात्रै भएन कि, त्यो एउटा संरचना नै उठ्नुपर्ने अवस्था छ।
एउटा तबकाबाट भएन, माथिल्लो तबकाले पनि त्यसलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनु पर्यो।
सबै कुराबाट आउनुपर्छ। त्यो के भने तपाईँलाई मैले भने नि, काठमाडौँमा बस्ने वातावरण काठमाडौँले बनाइदिने हो, तर टुरिस्टलाई कहाँ जानुपर्छ कि भने मुगु जानुपर्छ कि भन्ने वातावरण बनाइदियो भने मुगुबाट आउँदा जाँदाको यो गन्तव्य यहाँ पोइन्ट भयो भने उसले 3 दिन यहाँ बस्छ, थप बस्छ, खान्छ, बस्छ, खेल्छ। मुगु जाँदाखेरि र आउँदाखेरि पिक एन्ड ड्रपको कुरा आउँछ। अब तर काठमाडौँ झरेर मात्रै घुमेर काठमाडौँ हनुमान ढोका, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर मात्र देखाएर पुग्दैन कि। अहिले त्यो क्राउडेड चाहँदैन। तपाईँ हामी त अब काठमाडौँको यो धुलो धुवामा कति बसिरहने, यो 2-4 दिन बाहिर गएर घुमौँ न भन्ने तपाईँ हामीलाई फिलिङ भयो भने आज अमेरिका बसेको, जापान बसेको, कोरिया बसेको होइन, मिन्स बसेको, दुबई बसेको मान्छेले के भन्छ, उसले त नेचर हेर्छ नि, प्रकृति हेर्छ। प्रकृति हेर्दा काठमाडौँलाई भाइबा बनाओस्, काठमाडौँमा खर्च गरेर ऊ यहाँ घुमोस्। हामी तपाईँले भनेकै जस्तै 10वटा नगरपालिकामा पनि जाओस्, हाम्रा छिमेकी नगरपालिकाहरू छ नि जाओस्, एक एक दिन बितायो भने 10 दिन बित्छ, 10 दिन बित्यो भने उसले दिनको 200 डलर खर्च गर्यो भने नि $2000 खर्च गर्छ। त्यो भयो भने आम्दानी भयो। आयो सङ्ख्या भनेर नहेरौँ र आउने टुरिस्टहरूको पनि क्वालिटीको पनि कुरा गरौँ।
फरक फरक ठाउँमा फरक फरक दृश्यावलोकन गर्नको लागि त्यस्तो खालको पूर्वाधार चाहिँ
हो, एकदम हो। यहाँलाई मैले पहिले पिपिमा बस्दा नि भनेको थिएँ, एउटा के भने हामीले काठमाडौँमा पनि एउटा सर्किट बनाउनु कि बसको सर्किट बनाइदिने कि हनुमान ढोकाबाट तपाईँ चढ्दाखेरि टुरिस्टहरू बाहिरतिर तपाईँले देख्नु भएको छ, सहरमा जाँदाखेरि एक ठाउँमा बसेपछि दिउँसभरिको प्याकेज हुन्छ, दिउँसभरि यति 2500 तिर्ने भनेपछि 2500 तिरेपछि तपाईँले हनुमान ढोका पनि जानुभयो, पशुपति पनि जानुभयो, बौद्ध पनि जानुभयो, स्वयम्भू पनि जानुभयो, दरबार पाटन दरबार जानुभयो, भक्तपुर जानुभयो, नगरकोट जानुभयो, कहाँ कहाँ लैजाने हो, एउटा प्याकेज बनाइदिउँ क्या। त्यो भएपछि उनीहरूले जान्छ। अब एउटा मान्छेले गाडी समात, यो ठाउँमा जाऊ, आफ्नो लगेज बोक, उता जाऊ भनिदिने मान्छे, गाइड गर्ने मान्छे एउटाले एउटै गर्दैन। हामीले ठ्याक्कै त्यो सर्किट चाहिँ तपाईँको राखिदिन सक्यौँ भने एउटा हनुमान ढोकालाई पिन पोइन्ट गरेर हामीले 10-15वटा ठाउँमा चाहिँ अहिले सहकार्य जो गर्दैछौँ उनीहरूको नगरपालिकाको पोइन्ट पोइन्टमा चाहिँ पुर्याउन सकियो भने के हो भने एक दिन उनीहरूले थप एक्स्ट्रा हामीलाई इन्कम हुन्छ। त्यो त्यहाँ उब्जिएको लोकल प्रडक्टहरूको बारेमा उनीहरूलाई थाहा हुन्छ, उनीहरूले खान्छन्, बस्छन्, त्यहाँ रमाइलो गर्छन्, इन्जोय गर्छन्, त्यस तब नै फाइदा छ। हामी केही नगर्ने टुरिस्ट मात्र भित्राउँछु भन्नेसँग चाहिँ लिङ्क नगरिकन सुख छैन।
हामी सङ्घीयतामा छौँ, मुलुक सङ्घीय संरचना गइसकेपछि 3 तहको सरकार छ, हामी स्थानीय सरकार, हामीले गर्ने कतिपय कुराहरू केन्द्रीय सरकारले नमानिरहेको अवस्था पनि होला। हामी एउटा कुरो ताकिरहेका छौँ, केन्द्रीय सरकारले अर्को ताकिरहेको पनि होला। त्यो गरिरहँदाखेरि यहाँले भने जस्तै एउटा सर्किट बनाउनको लागि, पर्यटकलाई बढी भित्र्याउनको लागि, बढी खर्च बढ्ने माहौल बनाउने काम गर्छु भन्दा भन्ने पनि समस्या चाहिँ कहाँनिर, त्यो समस्या नै भनिदिनुहोस् न।
अनि समस्या चाहिँ कस्तो हो भन्नुहुन्छ भने अब तपाईँले आजै हामीले देख्दैछौँ, हामीसँग केएमसीसँग अहिले पैसा पनि छ, हामी अरूलाई पनि दिन सक्छौँ भने हामीले इन्भेस्ट गर्न नसक्ने कुरा पनि होइन। इच्छा शक्ति चाहिँ पहिले हुनु पर्यो क्या। सबै कुरामा अरूले गरेको काममा चाहिँ खोटै देखेर पनि हुँदैन, अरूलाई नै विश्वास गर्न सक्नु पर्यो। र केही इन्भेस्ट त हुन्छ, अहिले ठुलो इन्भेस्ट नभइकन हेर्नुहोस्, इन्भेस्ट नगरिकन रिटर्न चाहिँ आउँदैन, त्यसैले इन्भेस्ट गर्नु पर्यो। यी कुरा हुनलाई हामीले नगरपालिकाले डराउनु हुँदैन। आज साझामा हामीले लगानी गरेका छौँ, आज साझाको कहाँ पुग्छ अरे भन्दा वालिङ पुग्छ अरे भनेर मात्रै भएन कि हाम्रो यहाँभित्रका कुरालाई नै हामीले कुदाउनु पर्यो। हामीले आज त्यहाँ 15-20 करोड लगानी गरिसकेका छौँ। यहाँ तपाईँलाई सर्किट हामीले 10वटा गाडी थपेर चाहिँ तपाईँको के अरे इलेक्ट्रोनिक्स गाडीहरू थपेर हामीले कुदाउन सक्छौँ नि, गर्नु पर्यो। अब त्यो गर्नलाई चाहिँ केएमसीले पनि अब के नेपाल सरकारले के गरिदिन्छ भनेर अहिले हेरेर भएन। आज तपाईँले के गर्नुहुन्छ, मैले के गर्छु भनेर भने हामीबाटै सुरु गर्नु पर्यो। केएमसीले गर्न सक्छ नि
हाम्रो भोलिको भविष्यका पुस्तालाई हामीले के छोडेर गयौँ भन्ने महत्त्वपूर्ण कुरा हुनुपर्थ्यो, तर अहिले हामीले वर्तमानलाई मात्रै हेऱ्यौँ भन्यो भने के हुन्छ?
100% नि। हामीले हाम्रा सबै पोलिसी नै त्यही भयो क्या।
मैले के गरेँ, म रहन्जेलसम्म कसैले विरोध नगर्दै हुन्थ्यो, मैले चाहिँ पास भन्नु पाएदेखि सिद्धियो, पछाडिको पास भयो नि फेल भयो नि त्यसबाट रिजल्ट राम्रो आए पनि नराम्रो आए पनि भनेर हामीले काहीँ मूल्याङ्कन गरेनौँ कि। हाम्रो भोलिको दिन भन्ने हाम्रो बाहिरतिर तपाईँले नि यो यसको इम्प्याक्ट चाहिँ कहाँसम्म पर्छ, यसको इफेक्ट चाहिँ के हो, चेन इफेक्ट कसलाई पर्छ भन्ने कुरा हेर्छ होइन। हामी चाहिँ के हो भने आज म बस्दाखेरि म यो डिपार्टमेन्टमा हुँदाखेरि काम गर्दा मलाई कसैले केही नभन्नुहोस्, हाइली म सहज रूपमा सफल भइयो भने सफल भइयो भन्ने भयो।
सहज रूपमा म यो अवतरण गरौँ,
अब त्यो कुरालाई चाहिँ हो, यस्ता कुराहरू तपाईँले अघि हामीले भने जस्तै पूर्वाधार तयार गर्ने कुरालाई केही पैसा लगानी हुन्छ, त्यसको रिटर्न अहिले आउँदैन, त्यसको रिटर्न हाम्रो भावी पुस्ताले पाउन सक्छ होइन। त्यस्ता कुराहरूमा चाहिँ तत्काल खोज्नु नि भन्दा कति कुरा त लस पनि हुन्छ। तपाईँको सबै कुरामा यो टुरिस्ट भित्राउने कुरा तपाईँ र मैले छोरालाई पालेर के पाइन्छ भन्ने भन्यो भने त्यो पाउँछ भन्ने कुरा त छोराले तपाईँलाई 5 पैसा नदिन नि सक्छ नि, नपाल्न नि सक्छ, त्यसैले लगानी नै नगर्ने।
नपाल्न सक्छ। वृद्धाश्रम खुले खुलै छन्।
अनि त्यसैले तपाईँ त्यस्तो कुरामा चाहिँ रिटर्न पाइन्छ भनेर हामीले छोराछोरीलाई बाबुआमालाई माया गर्ने त होइन क्या। त्यो त के हो भने हामीले गर्ने दायित्व पनि हो।
सहर निर्माणलाई, सहरलाई आधुनिकीकरण गर्नको लागि अवस्था हेरेर हामीले त्यसलाई चाहिँ स्वीकार गर्नु पर्यो, तर स्वीकार्य गरेको अवस्था देखिँदैन।
100% नि। अहिले हामी सबै केएमसीकै भनौँ यहाँ काठमाडौँका अधिकांश जनता म त देख्छु कि कोही जागिर होस् या नहोस् सबै मान्छे विदेश घुमिसकेका छन् होइन। तपाईँ ए मुड फ्रेस गर्न भने नि म विदेश जाँदैछु भनेर जाने मान्छे अधिकांश भइसके हो कि होइन। तपाईँको एकदम म एकदम उछा थिएँ यार, म 2-4 दिन चाहिँ ब्याङ्कक पुगेर आउँछु भन्ने मान्छे पनि ज्यादै छन्। त्यो अवस्था भएपछि सबैले देखिसके क्या। तर बाहिरदेखि मुड फ्रेस गर्छु जानुपर्छ, तपाईँ फ्रेस हुनुपर्छ भन्ने भइसक्यो। काठमाडौँलाई पनि अर्काले फ्रेस गर्ने वातावरण बनाइदिउँ न। अरू पनि के भने काठमाडौँ
एउटा प्रश्न चिन्ह उठिरहेको छ विदेश सहरका कुराकानी गर्दाखेरि नीतिगत तहमा नीति बनाउने मान्छेहरू अथवा चाहिँ प्रशासन चलाउने मान्छेहरू विदेश जान्छन्, देख्छन्, हेर्छन्, अब त्यहाँ बस्नु अब म चाहिँ यो गर्छु भनेर जब एयरपोर्ट झरेर आफ्नो कार्यालय गरेपछि बिर्सिन्छन्, त्यो कामै गर्दैनन् भन्ने आरोप चाहिँ लाग्छ।
100%। म जस्तो मैले तपाईँसँग इन्टरभ्यू दिँदा दिँदै दुई तिनवटा गएँ भने म ल यो इन्टरनेसनलमा मैले गर्न सकिनँ भनेदेखि भने मान्नुहुन्न, मेरो बोसहरूले मान्दैनन्, यो काम गर्दैनन् भनेदेखि उहाँहरूलाई चित्त बुझेन भने हट्दाखेरि म सहजको अर्को विभागमा जान म स्वीकार गरेँ भने केही टाउको दुख्दैन नि।
तर तपाईँलाई पठाउने अधिकार नदिने पनि गरेको चाहिँ नेपालको संस्कार हेर्नु त्यो छ नि त,
होइन, यस्तो हो, मैले देखेको चाहिँ मैले पनि काम गरेँ, 20औँ वर्ष काम गरिसकेँ विभिन्न सङ्घ संस्थामा रहेर होइन, नेपाल सरकार नि गरेँ, यहाँ पनि गरेँ, सबै गर्दा कामै गर्दा चाहिँ कन्भिन्स गऱ्यो भने कामै गर्न दिँदैन भन्ने चाहिँ होइन है। तपाईँ हामीले नै यहीँ देखिरहेको छौँ। विगतमा मोनोरेलै हेर्नुहोस्, टोइलेटकै हेर्नुहोस्, यो बत्तीकै उसकै भन्नुहोस्, बत्तीको हामीले काठमाडौँले गरेका हो नि, सडक बत्ती हामीले हाले होइनौँ, मोनोरेलको तपाईँको हामीले सम्झौता गरेका होइनौँ। त्यो तपाईँ हामी आज मन्त्रालय घुमेर बसेका भएदेखि आजसम्म सहमति आउँदैन थियो। आँट्नुभयो हाम्रो मेयर साहबले नै आँट्नुभयो, जसरी जानुपर्छ भन्यौँ, हामीले नै समर्थन गऱ्यौँ, हामीले ड्राफ्ट बनाइदियौँ, जाने हो। विकास निर्माण गरेर हामीले केही खाएको छैन, लाएको छैन, संस्थागत रूपमा निर्णय गर्ने हो भने किन नगर्ने?
मुलुक बनाउने हो।
मुलुक बनाउने कुरा छ। हामी कहीँ भ्रष्टाचार गरेका छैनौँ, केही लुकाएको छैनौँ, छिपाएको छैनौँ, प्रष्ट हेर भाइ पारदर्शी रूपमा काम गरिदिएका छौँ भनेपछि त हुँदो रहेछ नि, गर्दा रहेछ नि। काम गऱ्यो भने मान्छेले पत्याउँछ हेर्नुहोस्, काम गरेन भने यो लुकी छिपी गऱ्यो, मेरो जागिर जोगाउँछु, अब त्यो मोनोरेलको नगए भए पनि त हुन्थ्यो नि, गर्नुपर्ने जरुरी थिएन नि।
तर सम्भावना छ गर्न दिएन भन्ने कुरा चाहिँ बढी आएको हो।
होइन, गर्न दिएन भन्ने कुरा त हेर्नुहोस् केही त हुन्छ, त्यस्तो प्रभाव त पर्ला, तर आफू केही नगरेर अनि मैले चाहिँ गर्दै थिएँ, फलानले वैकुण्ठजीले चाहिँ दिनु भएन भनेर यो दोष लाउने मात्र पनि होइन कि, हामीले गरेको पनि त देखिनु पऱ्यो नि।
यति कुराकानी गरिरहँदाखेरि हामी करिब करिब अन्ततिर नै आइसकेका छौँ। हाम्रा भगिनीसम्म भएका सरहरूले लगानीको वातावरण बनाउनको लागि त्यस्तो खालको पहल चाहिँ हुन्छ कि हुँदैन?
काठमाडौँमा के देख्नु भएको छ ल भन्नुहोस् त? केही छैन। हामीसँग मेगा सबै काम अलरेडी हामीसँग बाटो छ, बाटो बनिसकेको छ, मात्रै मर्मत हुन सकेको छैन। फुटपाथ बनाएको छ, राम्रो बन्न सकेको छैन। बत्ती छ, ढल छ, मात्रै राम्रो बन्न सकेन क्या,
व्यवस्थापनमा अलिक कमी भयो।
मात्रै त्यही हो। तपाईँ ग्रिनरी छ, राम्रो ट्रिमिङ हुन सकेन, बिरुवा ट्रिमिङ हुन सकेन, तपाईँको त्यसलाई हामीले टाइमली त्यसलाई राम्रो सुन्दरता बनाउन सकेनौँ। भवन छ, रङ रोगन गर्न सक्दैनौँ, रङ गर्नलाई पैसा माग्ने, बिरुवालाई ट्रिमिङ गर्नलाई पैसा माग्ने, पैसा हामीसँग छ, हामीले गर्न नसकेको मात्र। काठमाडौँमा त मैले देखेको पूर्वाधार भनेको अब तपाईँको मेगा एकदम हाइली प्रोजेक्ट मात्र चलाउने हो। काठमाडौँमा त्यस्तो शान्ति नै गर्न सक्नेलाई प्रोजेक्ट गर्ने अहिले केही नै छैन।
काठमाडौँलाई यदि माग्ने हो भने फ्लाइओभर जस्ता सुरुङ मार्ग जस्ता कुरालाई माग्न सक्यो,
त्यस्तो एकदम मेगा प्रोजेक्ट माग्ने हो कि। अब तपाईँको यस्तो सानो के गर्ने? अब तपाईँको के अरे बागमतीबाट यो नारायण गोपालसम्म पिच गर्नलाई पैसा माग्ने हामीले, त्यो पनि होइन छ।
हामीसँगै छ।
के गर्ने त भन्दा मेगा प्रोजेक्टहरू गर्ने हो हामीले। अब साना कुरा चाहिँ के अरे असनको ढल बिछ्याउने भनेर पैसा माग्ने चलन छैन। हाम्रा भाकालाई पूर्वाधारलाई हामीसँग मर्मत गरेर सफा सुन्दर बनाउन सक्यो भने हामीसँग पैसा काफी पनि छ। हामीले गऱ्यो भनेदेखि काम हुन्छ। हामीलाई त्यस्तो अब हामीले भगिनी सम्बन्धबाट 20 करोड 50 करोड माग्नुपर्ने अहिले काठमाडौँ महानगरपालिकाको अवस्था पनि छैन। हामी एकदम बचतमा पनि छौँ।
भगिनी सम्बन्धलाई कल्चर एक्सचेन्जका रूपमा मात्रै गर्ने।
मात्रै हो। अहिले तपाईँको एकदम हामी के हो भने तपाईँ हामीको सम्बन्धलाई चाहिँ एकदम प्रगाढ बनाउने, हाम्रा बिचका आपसी सम्बन्धहरूलाई सुमधुर बनाउने र तपाईँ हाम्रो चाहिँ नलेज सेयरिङ गर्ने, उहाँहरूलाई हाम्रो नेपाल काठमाडौँ अझ काठमाडौँ महानगरपालिकाको कला संस्कृति हाम्रो चिनाउने र काठमाडौँमा जानुपर्छ, एउटा त्यहाँ पनि गयो भने 2-4 दिन रिफ्रेस हुने, फ्रेस हुने वातावरण छ भन्ने बनाउने हो काठमाडौँले। अरू त्यो यस्तो मेगा प्रोजेक्ट ल्याउने कुरा चाहिँ किनभने यो तपाईँले भनिरहँदा फ्लाइओभर बनाउने या मोनोरेल चलाउने भन्ने कुरा काठमाडौँ महानगरपालिकाले मात्रै सक्दैन। फेरि यो कुरा हामीले त्यो गर्दाखेरि अहिलेको विद्यमान कानुनले अरू पनि निकायहरू जोडिएर आउँछन्।
अझ महानगरपालिकाको हकमा भन्यो भने जे काम हुन्छ बिग्रिन्छ अनि महानगरपालिका दोष आउँछ।
अनि फेरि के यहाँलाई भनिरहँदा महानगरपालिकाकै शब्द उच्चारण गर्दा महा भएन क्या, महानगर भइदिया भए चाहिँ हुन्थ्यो, महा बनाउन सकिएको छैन। यसको टेरिटोरी एकदम सानो छ।
विदेशको महानगरपालिकाहरूलाई दिएको अधिकार काठमाडौँ महानगरपालिकाले दिएकै छैन,
होइन, दिएको जस्तो देखिन्छ तर गर्नलाई कहाँ कहाँबाट त्यो रोकिएको जस्तो छ के हो।
समन्वय अभाव जस्तो।
हामीले बाटो बनाउँदै गयौँ भने अर्कोले खन्दिया छ। आज तपाईँ हेर्नुहोस् न, राम्रो काम गर्न खोज्या भनेको छ तर बाटो धुलो पिठो छ, गरे पनि हो।
नगरे पनि होइन,
तर के हो त भन्दा अब खानेपानी, पानी जस्तो कुरालाई बेसिक निड हो, पानी हालेको छ, बाटो बनाएको छैन। अब बाटो बन्दैछ भनेर पैसा पनि एलोकेट छ, छुट्याइदिएको छ, एडिबीसँगबाट आएको छ। अब त्यो केएमसीले गर्ने कुरा नि होइन, संस्था खडा छ, संस्थामा हजारौँ मान्छे कार्यरत छन्, काम भइरहेछ, अब हो यो समस्या छ कि।
गरिदिनेले गर्दिन्न।
त्यसैले पैसा पनि छ, जनशक्ति पनि छ, काम छैन, काम भएको छैन। त्यसैले यो चाहिँ कहाँ कहाँ हामी म्यानेजमेन्टमा चुकेका छौँ। त्यसैले पैसा छ, जनशक्ति छ, स्रोत साधन छ, हामीले टाइमली गर्न नसकेको मात्र हो, नत्र भने त काठमाडौँ त सुन्दर छ त हो।
समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिकाको अन्तर्राष्ट्रिय सहरसँगको सम्बन्ध किन, के का लागि भन्ने कुराहरू जोड्ने प्रयास गऱ्यौँ। अन्तर्राष्ट्रिय सम्बन्धले हाम्रा रीतिरिवाजहरू, हाम्रा कल्चरहरू हामीले त्यहाँसम्म पुर्याउने र त्यहाँका प्रविधिहरू, नयाँ प्रयोगहरू काठमाडौँमा ल्याउन सकिन्छ भन्ने एउटा बाटो मात्रै हो। हामीले चाह्यौँ भने गर्न सक्छौँ भन्ने कुरा पनि यहाँलाई जानकारी गराइसकेका छौँ। मनैदेखि गर्ने भने गर्न सकिन्छ, सम्भव छ, विकास सम्भव छ। यो प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।